विद्यालयका विद्यार्थीका अभिभावकजीहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र यो व्यवस्थापन समितिको तर्फबाट सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। नमस्कार। म धेरै कुरा बोल्दैन, सम्पूर्ण कुरा चाहिँ यहाँका परज्यूले राखिसक्नु भएको छ। त्यसै गरी अभिभावकज्यूको तर्फबाट हाम्रा शिवहरि रावल सरले पनि थुप्रै कुरा बोलिसक्नु भएको छ। म त्यसैले समय पनि छोटो भएको कारणले म धेरै कुरा बोल्दैन। एउटा भनाइ छ, भान्सेले बिगाड्यो भने एक छाक, किसानले बिगाड्यो भने एक वर्ष र शिक्षामा बिग्रियो भने पुस्तासम्म पनि बिग्रिन्छ भन्ने एउटा भनाइ छ। भान्सेले एक छाक बिगाड्यो भने उसले आज बिगाडे, अर्को छाक त मैले के अरे खाना सुधार्नुपर्छ भनेर सुधारिहाल्छ। त्यस्तै किसानले एक वर्षको खेती लाउन उसले बिगाड्यो भने दोस्रो वर्ष चाहिँ उसले मलजल गरेर पनि सुधार्नुपर्छ भन्छ। तर शिक्षामा पहिला हाम्रा के अरे प्रधानाध्यापक सरले भनिहाल्नुभयो, एक पिरियड एक पाठ पनि बिग्रियो भने त्यो भविष्यसम्म पनि काम लाग्दैन। त्यस्तै म विद्यार्थी भाइ बहिनीहरूलाई पनि एकदमै अनुशासन भएर आफ्नो ड्युटी कसरी गर्ने र कसरी विद्यालय आउने कुराहरू तपाईँहरूले जानी नै राख्नुभएको छ, मैले धेरै भन्नु पर्दैन। र बिहान मैले एकचोटि सामाजिक सञ्जालमा हेरेको थिएँ, हाम्रा धरानका मेयर साहबले भन्नुभएको थियो, म के अरे एक महिनामा 3 दिन शिक्षा 3 दिन पढाए पनि पुग्छ। एउटा इन्जिनियरलाई हामी 4-5 वर्ष पढाउँछु, तर उसले एउटा धाराको टुटी फिट गर न त भन्दाखेरि इन्जिनियरले धाराको टुटी के अरे फिट गर्न सक्दैन। त्यस्तै विद्यालयमा हामीले 365 दिन लगभग लगभग एक वर्ष पढेर पनि के अन्तिममा परीक्षा दिने दिनमा चाहिँ हामी फेल भएका हुन्छौँ। ती शिक्षाहरू हामीले वर्षौँ गरेका मेहनतहरू एकै दिनमा खतम भएका अवस्था पनि छन्। त्यसैले हामी यो विद्यालयलाई कसरी अगाडि बढाउन सक्छौँ, कसरी अन्य अतिरिक्त क्रियाकलापहरू गरेर यो विद्यालयलाई हामी अगाडि बढाउन सक्छौँ, यो विद्यालयको नाम कसरी उच्च राख्न सक्छौँ। म व्यवस्थापन समितिको अध्यक्षमा चयन भइसकेपछि म विभिन्न विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापक, अन्य सरहरूसँग परामर्श गरिरहेको छु र हाम्रा विद्यालयका सरहरूसँग पनि अब म आजको यो प्रक्रिया जुन अभिभावक सङ्घ यो गठन हुँदैछ, यो प्रक्रिया पुरा भएपछि मैले कुन ठाउँबाट के सहयोग गर्नुपर्छ र विद्यार्थीका हकहितका र अन्य अतिरिक्त क्रियाकलापहरू, जस्तै हाम्रो पहिलो टार्गेट भनेको कक्षा 5 र 8 हुनेछ। त्यसै गरी 10 पनि, 10 क्लासलाई पनि हामी बढीभन्दा बढी टार्गेट गर्नेछौँ। त्यसै गरेर 11 कक्षा, 12 कक्षालाई पनि हामी पहिलो प्राथमिकता राख्नेछौँ। किनभने कक्षा 5 र 8लाई हामीले गाउँपालिकासम्म प्रथम हुनु पर्नेछ। त्यो यहाँका सरहरूले पनि त्यसमा चाहिँ एकदमै मेहनत गरेर लाग्नुहुनेछ भन्ने मैले आशा गरेको छु। गतका वर्षहरूको रिजल्ट हामीले देखिसकेका छौँ। के अरे परज्यूले अघि नै भनिसक्नु भएको छ, पासका पास, फेलका फेल। मैले पनि कुनै निर्णय लिँदाखेरि एकदमै हो भने हो, होइन भने होइन भन्ने व्यक्ति हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले जसरी पनि मेहनत गरेर यो विद्यालयको नाम राख्नुपर्छ र शिक्षक सरहरूले पनि यो विद्यालयको नाम हामी कसरी राख्न सक्छौँ, उहाँहरूलाई कसरी यो प्रथम बनाउन सक्छौँ। किनभने नाम भनेको तपाईँहरूको नै हो। भोलि यो विद्यालयका के अरे कक्षा 5 र कक्षा 8को नतिजा राम्रो आउँदाखेरि ओहो, जनवीरका सरहरूको त के अरे अहिले चाहिँ एकदमै शिक्षामा चाहिँ लगानी गरेर एकदमै मेहनत गरेर के अरे कोसिस राम्रो पढाइ भएको रहेछ भन्ने सुन्न पाउँदाखेरि आहा, यो व्यवस्थापन समितिको पनि नाम जोडिन्छ, त्यहाँ विद्यार्थीहरूको पनि नाम जोडिन्छ। किनभने कुन विद्यालयको बिना विद्यार्थी हो भन्दाखेरि जनवीर माविका, ए त्यहाँको त कक्षा 5को विद्यार्थी, कक्षा 8को विद्यार्थी, कक्षा 10को एसएलसीको विद्यार्थी पनि यतिजना है उत्तीर्ण भयो भन्दाखेरि हामीलाई सबै खुसी हुन्छौँ। त्यो दोष के अरे त्यो फाइदा, त्यो नाम अभिभावकहरूसँग पनि जोडिन्छ है। अभिभावकहरूले पनि अहिलेको व्यवस्थापन समिति राम्रो पाएको रहेछ, के अरे सरहरूलाई पनि अहिले चाहिँ एकदमै निर्देशन गरेर सरहरूले पनि सही समयमा आउने, सही समयमा के अरे पढाउने, कोचिङ क्लास तपाईँको हामी के अरे कम्प्युटर क्लास कति सय कम्प्युटरहरू हाम्रा त्यत्तिकै खेर गएका छन्, ती सदुपयोगमा ल्याउँछौँ। अनि कोचिङ क्लासहरू, ट्युसनहरू, अन्य खेलकुदका कार्यक्रमहरूमा पनि केही दिनमा हामी अन्य आउट समयमा चाहिँ विद्यार्थीहरूलाई कसरी विद्यालयमा आउने वातावरण बनाउने, दिनभरि पढेर पनि बोर हुन्छ, हामी एउटा क्लास चाहिँ कसरी विद्यार्थीका लागि फ्रेस हुने वातावरण बनाउँछौँ। के अरे पढेर मात्र ठुलो हुँदैन, कसैले खेलकुदबाट पनि आफ्नो नाम कमाएका हुन्छन्। अन्य कुरा चाहिँ के अरे म शिक्षक सरहरूलाई पनि एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने, म तपाईँहरूले पढाउनु भएको, पढाएको एउटा विद्यार्थी हुँ। म पदले ठुलो भए पनि एउटा उमेरले तपाईँभन्दा सानो छु, होइन? म एउटा के अनुरोध गर्न चाहन्छु भने, तपाईँ यो एउटा सरस्वतीको मन्दिरमा आएर कुनै पनि विद्यार्थीहरूलाई भेदभाव नगरी आफ्नो ड्युटीमा एकदमै अनुशासन भएर पढाइदिनु हुन पनि म अनुरोध गर्दछु। र विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरू आफ्नो समय 10 टु 4, के अरे 10 टु 4, होइन, जसरी हुन्छ त्यो क्लासभित्र मैले अस्ति पनि देखेको थिएँ, त्यो के अरे तपाईँहरूका न्यु हुन् कि यहाँ सरहरूले पठाउनु हुन्छ, एउटा त्यो स्वास्थ्यमा औषधिको न्यु गरेर के अरे 11 बजे, 10 बजे बिना टाइममा तपाईँहरू गइरहेको मैले देखेको छु, मैले सोधेको पनि छु। त्यो कुरा चाहिँ म बरज्यूसँग सल्लाह गर्नेछु के हो भनेर। तपाईँहरू त्यो पनि समय बनाउनुहोस्। के अरे इमर्जेन्सी बिरामी बाहेक अन्य समयमा चाहिँ तपाईँहरू त्यसरी बाहिर नजानुहोस्। एउटा ड्रेसको कुरा पनि गर्नुभयो, के अरे बरज्यूले, कुन विद्यालयको के अरे विद्यार्थी हो भन्ने हामीले पहिचान पनि गर्न पाऊँ। सही समयमा आएर अब केही दिनमा चाहिँ हामीले सक्यो भने तपाईँहरूलाई चाहिँ एउटा गेटपाले पनि हामीले राख्नु नपरोस्, किनभने 10 टु 10 टु 4 हाम्रो विद्यार्थी 10 बजे आउँछ, 4 बजे गएको छ कि छैन, त्यो पनि हामी गर्ने व्यवस्था केही दिनमा गर्नेछौँ। र अर्को कुरा चाहिँ थुप्रै कुराहरू यहाँ आइसकेका छन् र विद्यार्थी भाइ बहिनीहरूलाई अस्ति।